नमस्कार है। र आज जो हिजो 20% बोनस नमिल्दाखेरि 12 घन्टाको जुन एउटा स्ट्राइक कल गरेको थियो, त्यस पश्चात पनि कुनै खुसीको खबर नसुन्दाखेरि हामी सम्पूर्ण श्रमिक असन्तुष्टि छौँ अनि दुखी छौँ। र आज हामी श्रमिकहरूले एउटा ठुलो निर्णय लिएको छौँ कि यहाँनिर टोटल श्रमिक छु हामी, न यहाँ चिया श्रमिक सुरक्षा समिति छ, न जेएनएलएफको छ, न गोजमुमोको छ, न प्रजातान्त्रिकको छ। र हामी यहाँनिर एउटा सिङ्बलीको साथै मिरिकको एउटा श्रमिक भएर नै आजको जुन एउटा स्ट्राइकलाई सफल तुर्यायौँ। र भोलि पनि भोलिमा कुनै रङ, झन्डा, पार्टी, धर्म केही नभएर एउटा श्रमिक भएर भोलि पनि हाम्रो आफ्नो मागको लागि अडिट रहेर भोलिदेखि पनि हामी यो बन्दको घोषणा गर्दैछौँ हामी। र भोलि पनि हामी यसमा उत्रिनेछौँ। यहाँ हामी हेर्नुहोस्, हामी सबै एक भएर हाम्रो मेम्बरहरू पनि छ, उहाँले हामीलाई साथ दिइरहेको छ।
होइन, हाम्रो जुन चाहिँ स्टेक होल्डर ट्रेड युनियन 8वटा छ, त्यो हाम्रो प्रोग्राम होइन,
हजुर। ए, त्यो तपाईँहरूसँग केही उयो नै छैन।
त्यसको लिङ्कै छैन, हामीसँग मतलबै छैन।
तर उहाँहरूले त अब
हाम्रो भोलिको प्रोग्राम सबै टी गार्डनमा श्रमिकहरू जाने होइन, मुख्य प्रबन्धकको अगाडि धरना गर्ने, हामीले 20% बोनस दिनुहोस्, आज हामी रोजमा, हामीलाई रोज लगाउनु पर्छ, किनभने हामी रोजमा हामी 20% बोनस माग्नु आएको भनेर हामी धरना बस्ने भोलि, त्यही मात्रै हाम्रो प्रोग्राम
हजुर हजुर हजुर। तर मिरिकमा पनि त तपाईँहरूको शाखाहरू त होला नि त होइन, त्यहाँसँग कन्सल्टहरू गर्नुभयो तपाईँले?
छ। अहिले विवाद भइराखेको छ, कि सबैबाट फोन आइराखेको छ र त्यो जसले पनि त्यो गर्यो उनीहरू सम्बन्धित, उनीहरू हामीसँग लिङ्क छैन हो, उनीहरूको आफ्नो प्रोग्राम हो, हामीलाई त्योसँग केही मतलबै छैन।
हजुर हजुर। तर तपाईँहरूले भने सपोर्ट गर्नु हुँदैन उहाँहरूलाई?
हामी किन सपोर्ट गर्नु, उनीहरू स्टेक होल्डरै होइन नि।
ओके।
स्टेक होल्डरको कुरा आउँछ नि, भित्र बसेर मिटिङ गर्ने, गभर्मेन्टसँग बस्ने, मालिकसँग बस्ने, उनीहरू त त्यो एनजिओहरू हो नि त। त्यो उनीहरूसँग हामी किन चाटेको
अनि उहाँहरू त श्रमिक, आफूले आफूलाई श्रमिकहरू हो भन्नुहुँदैछ नि।
हो नि त, उनीहरू श्रमिकहरू हो भने त उनीहरूले गरोस् न अन्त, हामीलाई केही मतलबै छैन नि। हाम्रो त आफ्नो प्रोग्राम छ नि।
भनेपछि एउटा श्रमिक हजुर, तर एउटा श्रमिक नेताको हैसियतमा अब आज त बन्द 12 घन्टा बन्द भइहाल्यो, 12 घन्टा बन्द भइहाल्यो है। तर मान्छे अझै अन्यलतामा छ, जुन चाहिँ यो खालके प्रेस रिलिज आएपछि एकदम अन्यलता।
के अन्यलतामा छ? अन्यलतामा छैन, केही पनि अन्यलतामा
के भन्न चाहनुहुन्छ पब्लिकलाई?
होइन, केही पनि अन्यलतामा छैन। हामीले जुन चाहिँ 20% बोनसको दाबीको लागि हामीले जुन चाहिँ प्रोग्रामहरू थापेको छौँ, एउटा प्रेसर क्रिएट गर्नुको लागि मालिक पक्षलाई होइन, दिने त मालिक हो नि त जे भयो भने, मालिक पक्षलाई। अन्त सरकार जो सरकार एउटा रेफ्रीको भूमिका निभाइराखेको छ, उहाँहरू एउटा डिपार्टमेन्ट छ, उहाँहरूलाई एउटा प्रेसरको लागि हामीले जुन चाहिँ एउटा धारावाहिक प्रोग्रामहरू हामीले निश्चित गरेको छौँ, अनि त्यो प्रोग्रामहरूलाई हामीले अगाडि ल्याएर काम गरिराखेको छौँ। अब त्यो अरूहरू त्यो अब जो चाहिँ स्टेक होल्डर होइन, जो चाहिँ चिया बगानको इन्डस्ट्रीको जो सरकारले दिएको रेजिस्ट्रेसन नभएको मान्छेहरूको प्रोग्राममा त हामी जानु सक्दैनौँ नि।
भनेपछि भोलिदेखि बन्द हुन्छ भन्नु चाहनु हुँदैन तपाईँहरू? भोलिदेखि खुल्लै हो एकदम?
हामी स्ट्यान्ड छैनौँ, भोलि त्यो स्ट्राइक फिस्ट्राइक केही पनि हुँदैन। हाम्रो सबै कमानहरू भोलि हाम्रो प्रत्येक कमानमा हाम्रो सबै श्रमिकहरू उमा जान्छ, म्यानेजरको अगाडि जान्छ होइन, फ्याक्ट्रीमा हुन्छ, हाम्रो मूल प्रबन्धकको अगाडि जान्छ।
ए हुन्छ, हस् हुन्छ।
हामी एकदमै डेमोक्रेटिक पार्टीले हामी त्यहाँ धरना बस्छौँ होइन, हामी भन्छौँ हामीलाई 20% बोनस दिनुपर्छ, हामीले वर्षभरि काम गरेको छौँ भनेर हामी त्यो माग राख्छौँ, त्यति मात्रै हो।
ज्यू। हुन्छ हुन्छ, thank you very much. हुन्छ, हस्।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। पिएसबिडी कस्टोडियन सेक्युरिटी गार्डको स्यालेरी 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।